नमस्ते साथीहरू, स्वागत छ तपाईलाई लर्नर सिरिजको यस च्यानलमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ हामीले इङ्ग्लिस ग्रामर जुनसुकै फिल्डमा पनि काम लाग्ने, हामीलाई यो मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँ जुनसुकै फिल्डमा पनि होस्, 10मा, एसएलसीमा, लोकसेवामा, जहाँ पनि तपाईँलाई काम लाग्ने भनेको इङ्ग्लिस ग्रामर। आज हामी इङ्ग्लिस ग्रामर कसरी सिक्न सक्छौँ, त्यो पनि अनलाइन सेल्फ लर्निङबाट। हुन त तपाईँले इङ्ग्लिस ग्रामर पढ्दै आइरहनु भएको छ, तर पनि हामीलाई कन्फिडेन्स हुँदैन भनेर केले के लगाउने कहाँ। अहिले त्यो पनि लोकसेवामा हामीलाई धेरै त्यो हुन्छ, त्यहाँ एक एक मार्कको धेरै भ्यालु हुन्छ। त्यसैले आज हामी इङ्ग्लिस ग्रामरको तपाईँले पढेको अनुसार कसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसमा कसरी तपाईँले अनलाइन सिक्न सक्नुहुन्छ, यसको म तपाईँलाई एउटा वेबसाइट लिएर आएको छु जहाँबाट तपाईँ इङ्ग्लिस ग्रामर डिटेलली सिक्न सक्नुहुन्छ विथ प्र्याक्टिस एक्सप्लेनेसनहरू सहित। थ्योरी पनि दिएको छ यहाँ, क्विजहरू माध्यमबाट तपाईँले यहाँबाट ग्रामर सिक्न सक्नुहुन्छ। र अब हामी यसको वेबसाइटमै गएर त्यहाँ म तपाईँलाई एक्सप्लेनेसन गर्छु कस्तो वेबसाइट हो भनेर। हुन्छ, हामी यो englishgrammar.org, यो वेबसाइटको नाम हो englishgrammar.org। यसको वेबसाइटमा हामी आइसकेका छौँ। यहाँबाट तपाईँ हरेक ग्रामरको हरेक एस्पेक्टहरू यहाँबाट पढ्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ नाउन, प्रिपोजिसन, लर्निङ, एक्सर्साइज हरेक कुरा यहाँ दिएको छ। ग्रामर रुल्स, डाउनलोड लेसन्स, यहाँबाट तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ यसको ग्रामर्सको लेसन्सहरू। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एक्सर्साइज पनि दिएको छ। यदि तपाईँ सुरुमा तपाईँले ग्रामर चेक गर्न चाहनुहुन्छ भने यहाँ तपाईँ क्विज पनि छ। तपाईँले यहाँबाट 14 तपाईँलाई बेसिक ग्रामर यहाँ दिएको हुन्छ, 14 बेसिक ग्रामर मिस्टेक। यहाँबाट तपाईँ आफ्नो ग्रामरको लेभल चेक गर्न सक्नुहुन्छ, तपाईँको इङ्ग्लिस ग्रामर कतिको स्ट्रङ छ, कुन लेभलमा तपाईँ हुनुहुन्छ भने यहाँबाट तपाईँ स्टार्ट क्विज गरेर यहाँबाट तपाईँ आफ्नो ग्रामरको लेभल चेक गर्न सक्नुहुन्छ। तपाईँ सुरुमा यो गरेर त त्यसपछि तपाईँ लेसन्सहरू पढ्न सक्नुहुन्छ। अब म तपाईँलाई आज हामी लोकसेवामा पनि विशेष गरी अनुसन्धान सहायक सूचकको त्यसको सिलेबस अनुसार हामी यसमा कसरी पढ्न सक्छौँ म तपाईँलाई यसमा देखाउनको लागि हामी सपोज हामी यहाँ राष्ट्रिय अनुसन्धान विभागको यो सहायक सूचकको यो इङ्ग्लिसमा जुन 30 मार्कको आउँछ, यसमा तपाईँलाई ग्रामर भनेको इङ्ग्लिस ग्रामरमा 10 इन्टु 1 भनेको 10वटा क्वेसन आउँछ र यो फिल इन ब्ल्याङ्क्स टाइपको क्वेसन आउँछ। यसको तपाईँलाई मोडल क्वेसन हेर्नुभएको छैन भने तपाईँ त्यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ म तपाईँलाई देखाइदिन्छु, यो यस्तो मैले मोडल क्वेसन बनाइदिएको छु यसको 10वटा, तपाईँलाई कस्तो कस्तो क्वेसन आउँछ भनेर सहायक सूचकबाट यसको ग्रामरको यसको मैले सबै इङ्ग्लिसको मोडल क्वेसन बनाएको छु यहाँ एउटा, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ च्यानलमा गएर। तपाईँलाई यसको पिडिएफ चाहियो भने तपाईँ मलाई कमेन्ट गर्नुहोस्, आफ्नो इमेल गर्नुहोस् कमेन्टमा, म तपाईँलाई यसको पिडिएफ पठाइदिन्छु। अब हामी हेर्छौँ यसको इङ्ग्लिस ग्रामरतर्फको जुन सिलेबस अनुसार हाम्रो जुन छ यसलाई हामी कसरी पढ्न सक्छौँ यहाँ अनलाइनबाट। यसको लागि सबभन्दा पहिले हामीले यहाँ के छ आर्टिकल पढ्नको लागि यहाँ तपाईँ हेर्नु आर्टिकल्समा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ आर्टिकलको यहाँ टपिक दिएको छैन तर अब यसको लागि हामी कसरी गर्ने, यहाँ सर्चमा जानुहोस्, सर्च त्यस वेबसाइटमा यहाँ तपाईँ आर्टिकल्स लेख्नुहोस्। आर्टिकल्स यहाँ टाइप गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ आर्टिकल्सको यहाँ एक्सर्साइज आइसकेको छ। यहाँबाट तपाईँ आर्टिकल्सहरूको एक्सर्साइज प्र्याक्टिस गर्न सक्नुहुन्छ विथ हिन्ट्स एन्ड एक्सप्लेनेसन। तपाईँलाई हरेकको यहाँ हिन्ट दिएको हुन्छ। सपोज यहाँ हेर्नु त I met dash practical दियो भने I met, suppose तपाईँ यहाँ अराक्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ we use a here, यहाँ हेर्नुहोस् करेक्ट यहाँ आइसकेको छ। किन अब यसले ए अ युज गर्यो यहाँ, use a here because the listener doesn't know which girl we are talking about. यहाँ हामीले लिसनरलाई थाहा छैन, मतलब जुन हामीले प्र्याक्टिकलको कुरा गर्यो अब को प्र्याक्टिकल हामीलाई थाहा छैन। यहाँ यो अनस्पेसिफिक भयो, यो कुनै पार्टिकल छैन, कुन लड्की केटी हो, एनी गर्ल हुनसक्छ, कुनै प्र्याक्टिकल थाहा छैन हामीलाई, त्यसैले यहाँ अ लाग्यो। यहाँ लिसनरलाई थाहा छैन यसको बारेमा। सपोज यहाँ it is interesting movie, it is an interesting movie. We use an here because the reader does not know which movie we are talking about. यहाँ child is playing with his toy, a child is playing with his toy. यहाँ त हेर्नु सपोज यहाँ रङ छ भने we use the here because we are talking about a Particular child. तपाईँ यसको रुल्सहरू पनि पढ्न सक्नुहुन्छ, ग्रामर्सको, नाउनहरूको, फङ्सन्सहरूको सबै यहाँ दिएको छ। अब त्यसै गरी हामी हेर्छौँ आर्टिकल्स भइसक्यो, प्रिपोजिसनको पनि हामी हेर्न सक्छौँ। यहाँबाट प्रिपोजिसनको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, प्रिपोजिसन दिएको छ यहाँ। यहाँबाट तपाईँ यसरी प्रिपोजिसनको पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँ लेसन्स पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले अफलाइन डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ अफलाइन हेर्नको लागि यहाँबाट पिडिएफमा क्लिक गऱ्यो भने तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँ डाउनलोडमा क्लिक गऱ्यो भने छैन भने पनि अटोमेटिक डाउनलोड हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुईवटा मेरो खुलिसकेको छ। यो डाउनलोड म्यानेजरबाट भएर छ, यहाँ डाइरेक्टै डाउनलोड हुन्छ। तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ, नत्र म यहाँबाट पनि गर्न सक्छु। डाइरेक्ट तपाईँलाई केही छैन, डाउनलोड म्यानेजरहरू छैन भने, तपाईँको आरडिएमहरू केही छैन भने तपाईँले डाइरेक्टै यहाँबाट डाउनलोड हुन्छ। यहाँबाट तपाईँ सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले दुइटैबाट सेभ गरेको छु। तपाईँ जुनबाट मन लाग्छ त्यहाँबाट सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईँको डाउनलोड भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको डाउनलोड भइसकेको छ। यसै गरी तपाईँ आफ्नो यहाँ त सपोज हेर्नु, child ran the road, child ran across the road. To run across the road is to move from one side to other. यहाँ हरेक कुराको तपाईँलाई एक्सप्लेनेसन दिएको छ, त्यसरी तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँ आफ्नो बुकबाट पनि हेर्न सक्नुहुन्छ रिफरेन्सको लागि, तपाईँलाई कुनै प्रब्लम आउँछ भने। त्यसै गरी अब हामी हेर्छौँ नाउनको तर्फ, किनकि नाउन हामीलाई थाहा हुँदैन नाउनमा कस्ता क्वेसन आउँछ भनेर। नाउन यहाँ तपाईँलाई धेरै हेल्प गर्छ नाउनहरूमा, किनकि नाउनको हामीले प्रायः पढेको हुन्छौँ कमन नाउन, प्रोपर नाउनहरू। यस्ता क्वेसन यसमा प्रायः आउँदैन। यहाँ भनेको तपाईँलाई काउन्टेबलहरू तर्फबाट आउँछ, नत्र तपाईँलाई आइडेन्टिफाई गर्ने टाइपको आउँछ। सपोज म तपाईँलाई यहाँ देखाइदिन्छु नाउनबाट कस्तो क्वेसन तपाईँलाई आउन सक्छ। यहाँ नाउन्समा तपाईँ जानुहोस्, यहाँ सिङ्गुलर प्लुरल पनि आउन सक्छ। यहाँ यस्तो यस्तो टाइपको क्वेसन आउँछ, कमन मिस्टेक्स टाइपको क्वेसन आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ there is no place on this bus. यहाँ सबैजनालाई अप्सनमा प्लेस र रुम दिएको हुन्छ। यहाँ तपाईँले they place र रुममा तपाईँले कुन चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले there is no room on this bus हुन्छ। सपोज यहाँ छ I am learning a new poetry, यो इनकरेक्ट सेन्टेन्स हो। तपाईँलाई अप्सनमा पोएट्री र पोएम दिएको हुन्छ, त्यो ठाउँमा तपाईँले पोएम लेख्नुपर्ने हुन्छ। यसरी तपाईँ नाउनको पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। एब्स्ट्र्याक्ट नाउन पनि यता आउन सक्छ हामीलाई। यसको तपाईँलाई एब्स्ट्र्याक्ट नाउन बनाउन सपोज यहाँ लङको लेन्थ हुन्छ, स्ट्रङ भनेको यो भर्ब, यो भनेको तपाईँलाई एडजेक्टिभ हो, यसको नाउन भनेको लेन्थ हुन्छ, स्ट्रङको स्ट्रेन्थ हुन्छ, वाइडको विड्थ हुन्छ, क्रुअलको क्रुअल्टी हुन्छ। तपाईँलाई नाउन र भर्बहरूको आइडेन्टिफिकेसन चिन्न सक्नुहुन्छ यहाँ फ्रम भर्बबाट हेर्नु। एडजेक्टिभबाट कस्तो हुन्छ, यहाँ तपाईँलाई काइन्डनेस दिएका हुन्छ, काइन्ड दिएका हुन्छन्, काइन्डबाट काइन्डनेस नाउन बन्छ, ब्रेभबाट ब्रेभरी बन्छ नाउन। यो भनेको एडजेक्टिभ हो, यो भनेको नाउन हो। त्यसै गरी भर्बबाट हामीलाई ओबेबाट ओबिडियन्स बन्छ, ग्रोबाट ग्रोथ बन्छ। फ्रम कमन नाउन, कमन नाउनबाट यहाँ हेर्न सक्नुहुन्छ एब्स्ट्र्याक्ट नाउन भनेको चाइल्डबाट चाइल्डहुड बन्छ। यसरी तपाईँ एब्स्ट्र्याक्ट नाउन पनि पढ्न सक्नुहुन्छ। नाउन्सको एक्सर्साइज सर्च गर्न चाहनुहुन्छ भने नाउन्सको एक्सर्साइज लेख्नुहोस्, यहाँ तपाईँ नाउन्सको एक्सर्साइज पनि आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ नाउन्स एक्सर्साइज, यहाँबाट तपाईँ एक्सर्साइज गर्न सक्नुहुन्छ नाउन्सको। सपोज यहाँ प्लिज यस्तो टाइपको क्वेसन तपाईँलाई आउँछ, तपाईँ यहाँ हेरिराख्नुहोस्, तपाईँ हेर्नु, यो भनेको तपाईँको इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि, यस्तै क्वेसन हामीलाई एक्जाममा आउँछ। र दुईवटा अप्सन त्यहाँ दिएको हुन्छ, फिल the blank साइडमा तपाईँले चुज गर्नुपर्ने हुन्छ कुन ठिक हो भनेर। सपोज यहाँ this place is famous for its enchanting मलाई पनि scenery, scenery does not have plural form, त्यसैले यहाँ I think we should buy some furniture, पनि करेक्ट हो, furniture does not have a plural form. यसरी तपाईँ यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँलाई हिन्ट पनि हेर्न सक्नुहुन्छ। यसको सिङ्गुलर प्लुरल टाइपको क्वेसन आउँछ यहाँबाट, अनि काउन्टेबल अनकाउन्टेबल तपाईँलाई आउन सक्छ।
Singular, plural, singular, plural noun, singular, plural exercise, common mistakes in the use of noun आउन सक्छ, नाउन फ्रेज एक्सर्साइज, यस्ता क्वेसनहरू तपाईँलाई इक्जाममा आउन सक्छ। त्यसै गरी तपाईँ प्रोनाउन्सको पनि हेर्न सक्नुहुन्छ। यहाँबाट प्रोनाउन्सको कस्ता क्वेसन आउँछ भनेर यहाँ तपाईँ प्रोनाउन्सको एक्सर्साइज गर्न सक्नुहुन्छ। यो भनेको सब्जेक्ट भर्ब टाइपको एग्रिमेन्ट हो। यहाँ जुन सब्जेक्ट हुन्छ त्यो अनुसारले तपाईँलाई यहाँ नाउन राख्नुपर्ने हुन्छ। Each of this boys plays the guitar हुन्छ। किनकि each is followed by singular noun, किनकि इचसँग जहिले पनि यहाँ सिङ्गुलर भर्ब हुन्छ। Each is followed by a singular verb. इचबाट जहिले पनि यो सब्जेक्ट भर्ब एग्रिमेन्ट तपाईँले क्लास 10मा पढ्नुभयो होला, यो त्यसै टाइपको क्वेसन हो। अब प्रोनाउन तपाईँले पहिलेदेखि पनि पढ्नुभयो छ। यस्ता टाइपको क्वेसन तपाईँलाई प्रोनाउनबाट आउँछ। त्यसै गरी हामीले नाउन हेरिसक्यो, प्रोनाउन, भर्ब। अब भर्बमातिर हामी जान्छौँ। भर्बको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नै दियो होला भर्बमा, यहाँ भर्ब दिएछ। यदि छैन भने तपाईँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ। भर्बमा यहाँ तपाईँ यहाँ सुरुमा टेन्स दिएछ, किनकि टेन्स र भनेको उस्तै हो। टेन्स भनेको एक्चुअली के हो? टेन्स भनेको पनि एउटा भर्बको फर्म नै हो। यसको टाइम र कन्डिसन अनुसारले हामीले कसरी भर्बलाई युज गर्न सक्छौँ, त्यो टेन्सभित्र पनि एउटा फर्म अफ। सपोज यहाँ छ डाइड, डाइड यो भनेको सबैको भर्ब नै हो नि। टेन्स भनेको फर्म अफ भर्ब हो। त्यसै दुवै यो तपाईँले टेन्स अथवा भर्ब प्र्याक्टिस गर्नुभयो भने टेन्सको पनि तपाईँलाई प्र्याक्टिस हुन्छ। यहाँबाट टेन्सबाट हामीलाई आउनु भनेको simple present, simple past र सिम्पल फ्युचर मात्रै यहाँबाट आउँछ, सिम्पल एस्पेक्टहरू। Time they found him, he had died. यसरी तपाईँ टेन्सको पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँ past perfect use to mean that something has already happened at the time we are talking about. यस्तो केसमा जब हामी कुनै कुराको टकिङ गरिरहेको हुन्छौँ अनि त्यो काम पहिल्यै भइसकेको हुन्छ भने त्यस्तो केसमा हामी यो बितिसकेको छ भने यस्तो केसमा हामीले पास्ट पर्फेक्टको युज गर्छौँ। यस्तो हार्ड त हामीलाई आउँदैन प्रायः, हामीलाई सिम्पल नै आउँछ। Suppose he died many years ago, यस्तो टाइपको क्वेसन हामीलाई आउँछ, सिम्पल टाइपको क्वेसनहरू आउँछ। To state simply that something happened sometimes ago, यो पास्ट इभेन्टहरूको कुरा गर्दा हामीलाई यस्तो तपाईँ के भन्नु एगो यस्तो टाइपको दिएको हुन्छ, एगो यस्टरडे, यस्तो टाइपमा हामीलाई प्रायः जसो सिम्पल पास्ट लाग्छ। यसरी तपाईँ ग्रामरको मैले यहाँ सबै लगभग कभर गरिसकेँ, भर्बहरू पनि यसै टाइपको आउँछ। यसरी तपाईँ इङ्ग्लिस ग्रामरको आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले यहाँ यो वेबसाइटमा हरेक कुरा दिएको हुन्छ। तपाईँ सहायक सूचकको लागि यो भनेको ग्रामर लोकसेवाको लागि तपाईँलाई मोस्ट इम्पोर्टेन्ट वेबसाइट हो। यहाँबाट तपाईँलाई मैले हरेक कुरा देखाइदिएँ, कसरी तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, कसरी तपाईँ यहाँबाट तपाईँ यसो ग्रामर गाइड पनि डाउनलोड गर्न सक्नुहुन्छ। इमेल एड्रेस तपाईँ दिएर तपाईँको इमेलमा यसले गाइड पठाउँछ अनि त्यहाँबाट तपाईँ पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ रुलहरू पनि पढ्न सक्नुहुन्छ यहाँबाट। तपाईँ हेर्न सक्नुहुन्छ यसको रुलहरू पनि तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। तपाईँलाई जुन टपिकमा तपाईँलाई मन लाग्यो तपाईँ यहाँबाट सर्च गरेर नत्र तपाईँ यहाँबाट छ भने यहाँबाट तपाईँ हेरेर पढ्न सक्नुहुन्छ। तपाईँ एक्सर्साइजहरू गर्नु मन छ भने तपाईँ एक्सर्साइजमा क्लिक गर्नुहोस्। यहाँ सबैको एक्सर्साइज दिएको हुन्छ, subject verb agreement, general grammar exercise. यहाँ तपाईँले जेनरल ग्रामरको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। यहाँलाई हरेक कुरा कभर गरिएको हुन्छ यस्तोमा। यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी तपाईँ सहायक सूचक अथवा कुनै लोकसेवाका इङ्ग्लिसहरूको चाहे जुनसुकै क्लासमा पनि हुनुहुन्छ भने, क्लास 10मा हुनुहुन्छ, 9मा हुनुहुन्छ भने, जुनसुकै लेभलमा हुनुहुन्छ भने तपाईँ इङ्ग्लिस ग्रामरलाई तपाईँ यदि स्ट्रङ बनाउन चाहनुहुन्छ भने तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। आजको लागि यति नै। तपाईँलाई कुनै यसको सुझाव दिनु छ भने, तपाईँलाई कमेन्ट छ भने तपाईँ मलाई कमेन्ट गर्नुहोस्, म अवश्य त्यसको रिप्लाई गर्छु। Thanks for watching.